आम्बो माकुरी ल सही छ ब्रदरको फेरि यो बेग्लै। हो उइली उइली भन्दैछ। अनि त्यही हो, अलिकति मजाले लङ राइड लङ टुर पनि जान मन छ अब एकचोटि। अब हामी त्यहाँ पनि स्योर जान्छौँ नै है। राइट गाइज है, एन्ड अहिले चाहिँ हामी धरानको यो 0 पोइन्ट अलिकति मुनि छौँ।
तपाईँ त हारिहाल्नुहुन्छ, म त पर्दैन कि आज भरे राति चाहिँ
अनि भान्जा हुनुहुन्छ यता, बाइक यता छ हाम्रो चाहिँ। अनि एउटा क्रस फायर भइहाल्यो, अर्को भान्जाको बुलेट भयो। एन्ड सो आजको नयाँ नयाँ आजको भ्लग पनि स्टार्ट भइसकेको छ। अनि Aditya hair cutting and gents parlour यहाँनिर चाहिँ स्पेसल्ली कपाल काट्नलाई भनेर भान्जाको कपालको लागि चाहिँ हामी यहाँ आइसकिसकेको छौँ। यहाँ हो आज हामीले कपाल काट्नुपर्ने छ। अनि त्यही हो, भिडियो बनाउनु मन लागेर भ्लग पनि सुट गरौँ कि भन्ने हिसाबले नै म यहाँ छु। एन्ड सो सबैजनालाई माया गरिदिनु होला। अनि एकैचोटि अब चाहिँ हामी बाइकमै भेट्नुपर्छ, अनि के कस्तो हुन्छ बाइकमै कुरा गर्नुपर्छ है त। कपाल सपाल काटिसकेर अब चाहिँ हामी हिँडिसक्यौँ है। अनि भान्जा चाहिँ थोरै अगाडि हुनुहुन्छ है। यहीँ परतिर भेटघाट छ। सो पृथ्वी चोकमा आइपुग्यौँ हामी चाहिँ। अनि यो चाहिँ वान वे हो, तलबाट कहिले कहिले सहर परेको गाडीहरू त आउँछ नै। है है अब दिउँसो जथाभावी कुदाउन चाहिँ अलिकति रिस्की हो डट बाइक भन्न बित्तिकै, because किनभने अलिकति पुलिसहरूको चाहिँ मोस्ट वान्टेड बाइक हो नि त यो। है है यहाँ त बिहे हुँदै रहेछ, बिहे सुरु भइसकिसक्यो। हाम्रो बिहे चाहिँ कहिले हो? ए अनि त्यही हो, अहिले धरानमै छौँ। अब धरानदेखि म घर गाउँ पनि फर्किनु पर्ने हुन्छ। अनि एङ्गल के कस्तो आइरहेको छ I don't know, त्यो चाहिँ थाहा छैन। सायद भोइस क्वालिटी पनि राम्रै आयो होला, अब अरूहरू जस्तो चाहिँ हुँदैन डट हेलमेटमा एज अ भ्लग बनाउनु है, किनभने अर्को हेलमेटमा भनेको भित्र ग्लास लगाएर ड्याममा हुन्छ भने यसमा चाहिँ पुरै खुल्लै हुन्छ क्या, हावाहरू नै आइरहेको हुन्छ। कहिले जान चाहिँ पर्छ, जान चाहिँ इलाका है है। अनि त्यही हो, अलिकति मजाले लङ राइड लङ टुर पनि जान मन छ अब एकचोटि। अब हामी त्यहाँ पनि स्योर जान्छौँ नै है। अनि सो मेरो चाहिँ यो क्रस फायरमा चाहिँ मेरो टायर चाहिँ अब डट टायर छैन नि त, मेरो चाहिँ सेमी डट हो। अनि त्यही भएर अन रोडको लागि चाहिँ एकदमै बेस्ट हो, तर तपाईँको अफ रोडको लागि चाहिँ फेरि अलिकति गाह्रो हुन्छ। अनि त्यही भएर अब प्रायः यतैतिर धरानतिरै कुदिने भएको हिसाबले चाहिँ अलिकति डट टायर चाहिँ मैले लगाएको छैन, किनभने डट टायर लगायो भने चाहिँ अब तपाईँको कस्तो हुन्छ भने अफ रोडमा चाहिँ एकदमै राम्रो हो डट टायर, तर यो पिचमातिर चाहिँ अब डट टायरले चाहिँ कस्तो हुन्छ भने लिरिक लिरिक हल्लिएको जस्तो, सुरुमा गोटीहरू एकदमै बेस्ट हुन्छ नि त। अनि त्यही भएर अफ रोडको लागि चाहिँ फेरि एकदमै राम्रो हुन्छ। अनि त्यही भएर अनि अहिले चाहिँ अब हामी यो के भन्छ बगरकोटतिर गइरहेको छौँ अहिले। अनि पछाडि हेरौँ गाडी छैन। सो अनि भ्लगलाई पनि कन्टिन्यू गरौँ भनेर नै अनि मैले चाहिँ आजभोलि चाहिँ जति टाइम नभए पनि अब टाइम मिलाउने कोसिसहरू गरिरहेको छु। कसैले काहीँ खबर पुऱ्याइदियो भने त मलाई त कुन दिन च्याप्प समाउँछ होला। अनि यो धरान 16बाट चाहिँ कम्प्लेन गइसकेको रहेछ क्या मेरो बाइकको चाहिँ, अलिकति पड्किने यताउता अब त्यस्तै हो। है सिरिजको फुल पनि उत्तिकै राम्रो।
घरिघरि चाहिँ राइड गर्दा गर्दा बोल्न मनै नलाग्ने के। अब धेरै कुराहरू छन्, धेरै कुराहरू छन् लाइफमा। गोप्रो हराएको थियो, गोप्रो बल्ल बल्ल भेटियो, ठिकै छ। क्यामेरा हराउँछ, घरि के हराउँछ। अनि DSLR चाहिँ मेरो गाउँमै छ, घरमै छ। कुकुरले चाहिँ लास्ट खेदो गर्छ यार। आमा कति छिटो हिँड्नु भएको हो नि भान्जा, डटले बुलेटलाई भेट्दैन ए, धरानमा त फेरि सक्दैन नि हो। My God, ल सही छ ब्रदरको फेरि यो बेग्लै। ए चौकी इलाका त यहीँ रहेछ यार, थाहै भएन। अनि सो अब चाहिँ हामी ओह्रालो लागिसक्यौँ। अनि यहाँ भेटघाटहरू छ, धेरै कुराहरू छ है। सो ए यो फुच्चेहरू के गर्छ हौ, अगाडि भ्राङ भ्राङ आउन खोज्छ त। अनि मेरो यो लाइटको हल्का प्रब्लम छ कि के हो, कोही बेला बाल्ने कोही बेला नबाल्ने। ठिक छ, अहिले मैले लाइट बालिनँ है, लाइटलाई फोकस गरिनँ मैले त्यति। सो अब यहाँबाट पनि हामी लागिसक्यौँ, मिटिङहरू गर्दै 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 भेटघाटहरूलाई कम्प्लिट गर्दै यताउता मिटिङहरू। ए यो कुकुरले फेरि यसो यो लाउड बाइक चाहिँ लास्ट खेदो गर्दो रहेछ यार साथीभाइहरू। अगाडि जानुभएछ। अनि सो दिउँसो कुदाउन चाहिँ यो चाहिँ अलिकति धेरै गाह्रै छ, लाउड ज्यादा, त्यही भएर साँझको लागि चाहिँ एकदमै धेरै बेस्ट। एक उइली दिउँ त यहाँ साथीभाइहरू, गाडी चाहिँ आउँदैछ। ए यो त होइन रहेछ। ओ उइली उइली भन्दैछ। उइली उइली भन्दै रहेछ। अब उइली हान्न अलि सुनिनँ मैले। है है कता हो क्या खास जानुपर्ने चाहिँ, कहाँ हो भान्जा जानुपर्ने चाहिँ? ए यतै मुदी भन्नुहुन्छ, मान्छे छैन भन्दै हुनुहुन्छ। यतैतिर भनेपछि त कता चाहिँ हो, कता चाहिँ हो, पछ्याउनै भयो। है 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 है, ओहोरदोहोर ज्यादा भयो कि क्या हो? कहाँनिर हो भान्जा ठ्याक्कै? कता हो यहाँ भेटघाट चाहिँ हो, अब कतानिर हो है? उता भन्नुहुन्छ, यता उता यता उता, कुदेको कुदेकै कुदेको कुदेकै भयो। तर एक्ज्याक्टली यही ठाउँमा हो यहीँ भन्ने कुरा चाहिँ पत्ता नलागेर यही हो, यस्तै हो। सुरुचोटिको भेटघाटमा कहाँनिर हुनुहुन्छ थाहा पनि छैन नि त, त्यही भएर। है है।
बुलेट नि लाउड छ यार। फेरि टर्न हुनुपर्ने रे। कहाँ हो त जानुपर्ने? धरानमा त हराइयो त साथीभाइहरू, कहाँ हराइयो हराइयो। ए उकालो उकालो उकालो। उकालो जानुपर्ने रहेछ। आम्बो माकुरी। साला आफ्नो एरियामा त कुकुरले पनि हेप्छ भन्थ्यो, हो रहेछ यार साथीभाइहरू, हेप्छ नि त कुकुरले पनि साथीभाइहरू।
त्यही हो, म अब थाहा छैन होला भनेर जाउँ उतातिर।
ए ठिक छ भतिज।